थर्बु कमान जिन्दाबाद। 20% बोनस चाहिन्छ, हाम्रो अमर चाहिन्छ, हाम्रो माग जिन्दाबाद, सालभरिको कमाइ चाहिन्छ, न्याय चाहियो न्याय देऊ, चाल चलाकी चाहिँदैन, झुटो कुरो मान्दैनौ, न्याय चाहियो न्याय देऊ। श्रमिक एकता एक हो, श्रमिक एकता एक हो। 20% चाहिन्छ, 20% बोनस चाहिन्छ, दिनै पर्छ दिनै पर्छ, दिनै पर्छ दिनै पर्छ। श्रमिक एकता जिन्दाबाद।
त्यतिखेर तपाईँलाई देखाइरहेको छौँ थर्बु फ्याक्ट्रीबाट यो लाइभ देखाइरहेको छौँ र तपाईँले यहाँ हेर्न पनि सक्नुहुन्छ। अघि बिहानसम्म यो थर्बु फ्याक्ट्री जुन यो कम्पाउन्ड थियो, कम्पाउन्ड बाहिर नै श्रमिकहरू बसेर जुन 20% बोनसको निम्ति उहाँहरू धरना नै दिइरहेको थियो र अहिले भने उहाँहरू रोडमा नै उत्रिसकेका छन् र उहाँहरूले पनि कति समयसम्म हुन्छ हामी यहाँ नै रोडमै बसेर आफ्नो किसिमले धरना दिने भन्ने उहाँहरूको बनाइरहेको छ। र यहाँनिर कतिपय यहाँनिर पञ्चायत समितिका सदस्यहरू पनि हामीले यो धरनामा देख्यौँ, चिया श्रमिकहरू पनि देख्यौँ र उहाँहरूको विचार हामी बुझ्नेछौँ। के छ तपाईँको, के छ अहिले धरनामा हुनुहुन्छ?
हाम्रो माग
नमस्ते सबैजनालाई। बिचा त अब हाम्रो 20कोै छ, सरी
नसमातारे
हुन्छ, 20% हामीलाई चाहिन्छै चाहिन्छ, दिएकै हुनुपर्छ, नभए भोलिदेखि योभन्दा बेसी हुन्छ। अन्त मेन चाहिँ यो स्टाफहरू, अन्त घरमा बस्ने कुल्लीहरू कहाँ मर्यो हो? अरू बेला ज्वरो आउँदै, घाँटी दुख्दै, लडी पडी हुँदै नागा हुन्छ, छुट्टी पुरा गर्नुपर्छ। एक छुट्टीको लागि दुई छुट्टी भन्दा कुदी हिँड्छ। आज चाहिँ कहाँ गयो यहाँ बस्नुलाई? जुन चाहिने दिनमा छैन। यहाँ त बस्नु त बोलाएको हाम्रो अधिकारको लागि। अरू बेला त कुद्छ, आज किन छैन? मेन चाहिँ हाम्रो यो कुल्ली स्टाफहरू नमिलेर यस्तो भएको। भोलिदेखि सबै यहाँ आएको हुनुपर्छ, अन्त मात्रै हाम्रो पैसा यसरी 20 हुन्छै हुन्छ, नभए चाहिँ कथै हुन्छ। त्यही हो 12-8 दिन्छ है, पासबुकमा हालिदिएपछि त कसले निकाल्ने, कहाँ हाल्ने, अप्ठ्यारो पर्छ। भोलि सबै आउनु आफ्नो उयोको लागि। हामी बिहानदेखि हिजोदेखि भोकै तिर्खाइ आइरहेको छौँ त, तपाईँहरू चाहिँ घरको काम गर्ने, घरको काम के भन्दै अरू बेला त जान्छ त ज्वरो आउँदै भए पनि, आज चाहिँ किन छैन? तिमीहरूलाई चाहिँदैन बोनस? भागेर घर जाँदा कुद्दै जाँदा के को घर? त्यस्तो घर हाम्रो पनि छ, त्यस्तो घर सबै छ, सबको छ, यहाँ बस्नेको घर सबैको छ, घर बिनाको कोही हुँदैन। भोलिदेखि सबै आएकै हुनुपर्छ नि। छुट्टीको छुट्टी छेक्नु भन्दै कुद्नु होइन। 50 किलो 60 किलो टिप्नेहरू कहाँ मऱ्यो आज? भोलि सबै आएको हुनुपर्छ नि, नभए घरमा बस्नेहरूले घरमै आएर हामी कुर्छौँ यहाँ आज आउनेहरूले। त्यो भनिदिनु सबैजनालाई। जगाटेर के के हुन्छ अब, के के रोलहरू सक्छ अब त्योहरूको। अरू बेला चाहिँ आउँछ, आज चाहिँ हेर बस्दिने पनि छैन आफ्नो अधिकारको लागि चाहिँ छुट्टी भन्दै कुद्छ। ल हुन्छ, धन्यवाद।
को बोल्छ? उछेमा बोल्नु न। होइन, म बोल्दिनँ, यता बोल्छु।
यता दिनु न,
लाइभमा छौँ, लाइभमा जोडिरहेको छौँ। के भन्न चाहनुहुन्छ तपाईँहरू अहिले यतिखेर धरना प्रदर्शन भइरहेको छ,
हाम्रो बोनस चाहिँ 20%ले पाउनै पर्छ। जति नै यहाँ कमानमा हिँड्नुहुने सम्पूर्ण कुलीहरू, जति लेबरहरू हुनुहुन्छ उहाँहरू पनि यहाँ सडकमा उत्रेको हुनुपर्छ होइन। तर हामी यहाँ चाहिँ पार्टीदेखिको लिएर अरू चाहिँ हामी ल्याउनु चाहँदैनौँ। श्रमिक चाहिँ अगाडि हुनुपर्छ। हाम्रो यो हक हो, हामीले कसैलाई भिख मागेको चाहिँ होइन। यो चाहिँ हामीले 20%ले पाउनै पर्ने भनेर हामी यहाँनिर बसिरहेको छौँ। हामी चक्का जाम गरिरहेको छौँ 2 घन्टाको लागिलाई होइन।
कति बजीदेखि बस्नु?
बिहान 8 बजीदेखिको, आज चाहिँ 8 बजीदेखिको, हिजो पनि यहाँनिर भयो।
आज चाहिँ 8 बजीदेखिको बसिरहेको छ। कतिजना भोकै बसिराख्नु भएको छ, कति तिर्खाले बसिराख्नु भएको छ, तर सबैले साथ चाहिँ दिएकै हुनुपर्छ। यहाँ कुल्ली मात्रै होइन, यहाँ बजारदेखिको लिएर गाडीकोदेखिको लिएर सबैले साथ चाहिँ दिएकै हुनुपर्छ यहाँनिर हामी सबैलाई।
कुल्ली स्टाफ भोलिदेखि सब निक्ला भनेर, भोलिदेखि सबै कुल्ली स्टाफ सब निक्लिनु पर्छ है।
स्टप
त्योहरूले खोजिहाल्छ, हामी खान्छौँ भनेर सोचिरहेको होला हो। सबै निक्ल, अर्काले अर्काको आसमा छोरा पालेर हुँदैन है। त्योहरू चाहिँ अरू बेला त आउँती छैन, भोलिदेखि निक्ली, आज त चाल पाइलास् होला, भोलिदेखि निक्लेको हुनुपर्छ। अन्त चाहिँ पाउँछ आफ्नो अधिकार। अरू बेला त ज्वरो आउँदै कुद्छ, अहिले चाहिँ छैन। यहाँ बस्नु बोलाएको आफ्नो अधिकारको लागि। म त
यति बेला यहाँ मान्छे कम्ती भएको हो कि अझै थुप्रै छ भनेपछि?
सक्यो। यहाँको खास यहाँको टोटल सबै चाहिँ हुनुहुन्न होला, कति बाहिर काम गर्नु जानुभएको छ। यहाँको रोजगार पनि कम्ती भएकोले गर्दा बाहिरै जानुभएको छ। तर यहाँनिर जति नै बस्नु भएको छ लेबरहरू, उहाँहरू चाहिँ त्यति 1700 जना चाहिँ हुनुहुन्न, तर बिहान चाहिँ बेसी नै हुनुहुन्थ्यो, अहिलेको भन्दा चाहिँ ज्यादै हुनुहुन्थ्यो बिहान चाहिँ। तर सबै घर जानुभयो अहिले 12 बजी पछि चाहिँ।
र दर्शकहरू, यता पनि केही व्यक्तिहरू हुनुहुन्छ, यहाँनिर पनि हामी सोध्नेछौँ। यहाँनिर पनि श्रमिकहरू अहिले बाटोमा बोलिरहेको हामी देखिरहेका छौँ। के भन्नु चाहनुहुन्छ, के भन्नु चाहनुहुन्छ तपाईँले?
म भन्छु कि सबैलाई मेरो दिदी बहिनी दाजुभाइ नमस्कार छ, नमस्कार छ। हामीले यो माग खोजेको 20% खोजेको हो। यो हामीलाई पोहोर पनि दियो, 18.5 दियो, यो 18.5 हुँदैन, योपालि कसले थाप्दैन। अर्को पालि फेरि घटाएर दिएला, 16 दिएला, अन्त त्यहाँबाट फेरि पछि, त्यहाँबाट पछि 10ले दिएला, त्यो हराउँछ, हराउँछ भन्छु। अब हामीले जे काम 6 बजी भने 6 बजी काम गरिरहेको छौँ। कतिको रुजी भिजी बारुले चिल्छ होइन, हामीलाई सापले ठुङ्छ, कति बिमारी हुन्छ, कतिको हात भाँचिन्छ, कतिको हात मर्किन्छ, खुट्टा मर्किन्छ। हो, 20%ले हुनैपर्छ योपालि चाहिँ, नभए त भने नत्र भने हामी भोक हडताल बस्नु तयारी छौँ, भोक हडताल बस्छौँ हामी। यो 20%ले हुनैपर्छ होइन, अरू केही मान्दैन हामी। 20% हुनुपर्छ, 16ले 18ले हुँदैन योपालि। नभए नत्र भने हामी भोक हडताल बस्नु तयारी छौँ, हामीले भोक हडताल बस्नु तयारी छौँ, बस्छौँ, भोक हडताल बस्छौँ। नभए चाहिँ घट्दै जान्छ, पछि दिएला, पछि घटाउँछ होइन, पछि खर्च मात्रै दिएला। हाम्रो रोज मात्रै, रोजमा हुँदैन। हाम्रो रोज पनि 250 छ, 250मा काम गरिरहेको छौँ। मिस्त्री खर्च, बडा खर्चको 700 800 छ, 1000सम्म छ। हाम्रो कुल्लीको लेबरको 250 छ, 250मा को मान्छ? गरिरहेको छौँ, 250 त्यही पनि मानिरहेको छौँ। अब यो पनि सबै काम लाउँछ। 6 बजी 6 बजी गइरहेको छौँ, अब फाँडा जानु फाँडा गरिरहेको छौँ होइन। अब यो लास्टमा चाहिँ दसैँ तिहार आउने बेलामा, चाडबाड आउने बेलामा 20% दिँदैन, घटाएर दिन्छ। यो त कोही मान्दैन। यो 20%ले हुनैपर्छ, नत्र भने हामी भोक हडताल बस्छौँ। नभए भने यति लगातार हुन्छ। 105 दिन स्टेट त हामी 105 दिन स्टेटमा त हामी भोकै भएनौँ भने यो त केही होइन, होइन। 105 दिन स्टेट हुँदा हामी भोकै नाङ्गो भएनौँ, हो कि होइन? हामीले खायौँ, भोकै भएन नि त। अरे नभए न त भए भोलिदिन मिलेर भने दसैँ हाम्रो चाडबाड हाम्रो छिटो आइगयो, चाड आइगयो। हामी बरु आधी किलो मासु खाएर भए पनि, बरु चामल भात मात्रै खाएर भए पनि बस्छौँ, भात मात्रै खाएर भए पनि बस्छौँ। हामीलाई सुन्नु, 20% हाम्रो हुनैपर्छ। हामी 18ले 16ले 13ले 12ले मान्दैनौँ, हामी मान्दैनौँ। 20% हुनैपर्छ। यो हामी 20% हुनुपर्छ, नत्र भन्दै हामी यत्तिकै बस्नेछौँ सधैँभरि। यो चक्का जाम हुन्छ, गाडी जाम हुन्छ, गाडी छिर्नु दिँदैन। गाडी फुट्यो भने फुटे फुटे कसले नतिर्ने, कोही लिन्छ, मालिकले लिनुपर्छ। हो, मालिकले रिस्क लिनुपर्छ के, नत्र भने हामीलाई जे गर्नु गर्नु तयारी छौँ। हामी भोक हडताल बस्छौँ, भोक हडताल बस्नु तयारी छौँ, भोक हडताल बस्छौँ, भोलिदिन भरे भोक हडताल बस्छौँ हामी। हामीले 20% दिनै पर्छ, हुनैपर्छ। यो पनि हामी मान्दैनौँ। त्यो पछि घटाउन दिएला होइन, को मान्छ ल भन्दै।